म मेरो आमाको अगाडि पनि रोक्दिनँ, तर आज मान्छेले भन्छ छोरा मान्छे
नरुनु। छोरा मान्छेको मन साह्रो हुन्छ भन्छन्, तर सकिँदो रहेन होइन।
हो। कति आँसुहरू लुकाउन कोसिस गर्दा पनि हुँदैन, नहुँदो रहेछ।
उनी हुन् असित राई। 25 वर्षको यो युवा इलामको हरियाली डाँडाबाट काठमाडौँको गल्लीहरूमा आइपुग्यो, केवल आफ्नी आमाको उपचारका लागि काम खोज्दै। काठमाडौँको व्यस्त सडकमा साइकलमा फूड डेलिभरी गर्दैछ ऊ। उसकी आमा क्यान्सरसँग सङ्घर्ष गरिरहेकी छिन्। असितको जीवनको यो अध्याय उसको साहस र समर्पणको वास्तविक कथा हो। यो प्रत्येक पाइदलमा उसले आशा बोकेको छ र प्रत्येक डेलिभरीसँगै उसले आफ्नो आमाको उपचारको लागि पैसा जुटाइरहेको छ। असितको लागि यो केवल काम होइन, यो उसको आमाको जीवन रक्षाको निम्ति सङ्घर्ष हो। उसको बुवाको दुर्घटनाले उसलाई पहिले नै परीक्षामा पारेको थियो, तर असितको सङ्कल्प अडिग छ। उसले आफ्नो सपना बिर्सेको छ, किनकि उसको लागि एकमात्र सपना छ आमाको मुस्कान फर्काउने। असितको आमाको उपचार पूर्वाञ्चल क्यान्सर हस्पिटलमा भइरहेको छ। हरेक दिन असित आफ्नो साइकलमा आफ्नी आमाको स्वास्थ्यको लागि लड्दैछ। आँखाभरि आँसु झार्दै भन्छ, आमा, म तपाईँको उपचार जसरी पनि गर्नेछु, म तपाईँलाई बचाउनेछु, किनभने मेरो अरू कुनै सपना छैन। मेरो एकमात्र सपना तपाईँको ओठमा मुस्कान फर्काउने हो। थाहा छैन उसले कमाएको 10-20 हजारले उसले आफ्नै आमाको उपचार गर्न सक्ला या नसक्ला, तैपनि उसले हिम्मत हारेको छैन। उसले आफ्नो आमाको जीवन बचाउन हरेक सम्भव प्रयास गर्नेछ। जो कोही यो आवाज सुन्दै हुनुहुन्छ, कृपया असितको आमाको उपचारको लागि थोरै थोरै भए पनि सहयोग रकम जुटोस् भन्ने कामना छ।
सबैलाई नमस्कार, म प्रेमराज लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। यति बेला चाबेलदेखि एकजना भाइ साइकलमा, यो पठाओ चलाउने साइकलमा मलाई भेट्न आइपुग्नु भएको छ। मनमा धेरै किसिमका उहाँको कुराहरू छन्। आज उहाँले म तपाईँसँग केही भेटेरै कुराकानी गर्छु भनिसकेपछि, म अनाम नगराउँछु भनेपछि उहाँले साइकल चलाउँदै उहाँ मसँग आइपुग्नुभयो। थोरै बेर यो भिडियो बाहिर भन्दा पनि कुराकानी भयो र अब भिडियोमा कुराकानी गर्न चाहन्छु। उहाँसँग धेरै कुराहरू छन्, म ती कुराहरू तपाईँहरूलाई जस्ताको तस्तै राख्ने प्रयास गर्नेछु। भाइ नमस्कार है, के नाम भन्नुभयो हजुरको?
नमस्कार सर, मेरो असित राई हो सर।
असित राई।
हजुर, मेरो पूर्व इलाम हो सर।
घर चाहिँ कहाँ भन्नुभयो? पूर्व इलाम।
हजुर,
इलामको त बर्फल्याङसम्ममा पुगेको छु,
मेरो ठ्याक्कै बर्फल्याङदेखि साइडमा पर्छ, जहाँ चाहिँ मेरो ठ्याक्कै लोकेसन भन्नुपर्दा चाहिँ हजुरलाई दुधे धन्सार भन्ने बित्तिकै त्यहाँदेखि लगभग हिँडेर हाम्रो आधी घन्टामा पुगिन्छ।
आधी घन्टामा पुगिन्छ है।
हजुर,
कति क्लासमा पढ्नुहुन्छ नि हजुर?
म पढ्न चाहिँ 12सम्म पढेको छ।
ए
त्यहाँ बिचमा धेरै बाधा अवरोध आएर मैले क्लास अथवा मेरो पढाइलाई स्टप गर्नु पऱ्यो सर।
कक्षा 12सम्म पढ्नुभयो, त्यसपछि केही समस्या आएर रोक्नुभयो होइन?
हजुर हजुर, पारिवारिक समस्या आयो अनि त्यही भएर छोड्नु पऱ्यो। पढ्ने त रहर थियो, अब बाध्यता कारणवश छोड्नु पऱ्यो। अब त्यस्तै हो, के गर्ने अब। अनि अब तपाईँ सामु चाहिँ यहाँ केही आशा, एउटा आशाको के भनौँ, भरोसा एउटा केही बोकेर यहाँसम्म बौद्धदेखि साइकलमा।
तपाईँले भन्दै हुनुहुन्थ्यो क्या अरे आमा बिरामी हुनुहुन्छ क्या अरे, के भएको आमालाई खासमा?
आमा बिरामी हुन्छ। आमालाई पहिला सुरुमा चाहिँ अब पाइल्स भएको थियो, अनि पाइल्सदेखि उपचार गर्ने क्रममै भइरहेको थियो, उपचार भइरहेको थियो।
हजुर।
त्यहाँदेखि बिस्तारै आमालाई त्यही हो, डक्टरले यता जा उता जा भन्दा भन्दै बिएनसी हस्पिटल पुग्दा, त्यहाँसम्म पुग्दाखेरि क्यान्सर भनिदियो।
आहा,
अनि क्यान्सर भनिसकेपछि आमालाई त्यही रोगले च्याप्दै उपचार गर्दै अहिले आर्थिक अवस्थाको कमजोरीका कारणले गर्दाखेरि धेरै ठाउँ भौतारिँदा हजुरसम्म आइपुग्न सफल भयो भनौँ न।
अहिले आमाको उपचार भइरहेछ,
भइरहेछ उपचार।
क्यान्सरसँग लड्दै हुनुहुन्छ आमा।
हजुर हजुर,
पहिला पाइल्स भयो, त्यसपछि त्यो बिग्रिँदै गएर अहिले क्यान्सर भयो।
हजुर, क्यान्सर भयो।
कति वर्षको हुनुभयो तपाईँ?
अब म 25 वर्षको सर।
25 वर्षको।
हजुर,
25 वर्षको मान्छे काठमाडौँमा अहिले आमाको उपचारका लागि खर्च जुटाउनको लागि तपाईँ काठमाडौँमा हुनुहुन्छ होइन?
त्यसकै लागि भन्नुपर्छ सर। अब धेरै त हुँदैन, तर पनि एक छाक खाएर भए पनि आमाको लागि, आमा भन्ने शब्द नै मिठो हो। आमा जस्तो सुकै होस्, आमा फटा होस्, आमा नराम्रो होस् होला, आमा आफ्ना आमा फाल्टो फाल्टै तरिकाको होला, तर पनि आमा भन्ने शब्द नै मिठो हो। किनकि आमाले सानोमा कुट्नुभयो होला, गाली गर्नुभयो होला, आमा भनौँ न आमाको के भन्ने, आमालाई भन्ने शब्दै एकदम जस्तो सुकै भए पनि एक छाक खाएर हुन्छ कि अरूसँग हात जोडेर हुन्छ, के गरेर हुन्छ, आमालाई उपचार गर्ने मेरो ठुलो सपना भन्ने या रहर भन्ने अथवा के भन्ने, म आमालाई जसरी भए पनि उपचार गर्छु भनेर खटिनको लागि यहाँ आएको हो।
आमाको महिमा अपरम्पार छ होइन? क्यान्सरसँग लडिरहेकी ती आमालाई जसरी भए पनि उपचार गर्छु भनेर काठमाडौँमा तपाईँले अहिले यो पठाओमा फुड डेलिभरीको काम गरिराख्नु भएको छ हो?
हजुर हजुर हजुर, धेरै
कति महिना भयो यहाँ काम गर्न थालेको?
मैले त्यस्तो धेरै त भएको छैन, यही 2-3 महिना हजुर भयो।
2-3 महिना भयो।
म काठमाडौँ पनि नयाँ हो कि, अनि त्यसैले गर्दाखेरि पहिला एकचोटि अब बाहिर जाने क्रममा आएको थिएँ काठमाडौँ, भ्याली भ्याली चेप चेप कुद्नु परेको थिएन।
2-3 ए पहिलोपटक आउनु भएको थियो?
अनि सुरु सुरुमा गाह्रै भयो काम गर्नको लागि, तर पनि हार खाइनँ, केही गर्न सक्छु कि आमाकै निम्ति भए पनि, मेरो भन्दा पनि आमाको निम्ति भन्ने किसिमले दुःख गरेँ, दुःख गर्दैछु, अझै पनि दुःख गर्ने छोड्ने छैन, त्यही हो। अनि
कति कमाउनु भयो नि अहिले यो यहाँ बस्दासम्म? अहिले 2-3 महिना भयो भन्नुभयो पठाओमा काम गर्न थालेको।
दुःख गरे बापत हुने हो, यसमा पनि अब फिक्स स्यालेरी हुँदैन। अब यही बिचमा आमालाई धेरै पटक हस्पिटल लानु पर्यो, त्यसको कारणले गर्दाखेरि पैसाको तनाव, प्रेसर अनि सबै कुरा मैले गर्नुपर्ने कारणले गर्दाखेरि कति छुट्टी बस्नुपर्ने भयो। अब कति त अब त्यो पिर र त्यो एउटा मनमा भारी हुँदाखेरि काम गर्नु मन लाग्दैन रहेछ। तर पनि यो अन्तरालमा चाहिँ यो महँगी ठाउँमा, एउटा नेपालको क्यापिटल ठाउँमा, यो सहरमा, राजधानीमा महँगी ठाउँमा त्यही 30,000 समथिङ बस्यो होला।
30,000 जति बच्यो होइन?
हजुर हजुर
अब आमाको अहिले उपचार भइरहेछ,
हजुर, भइरहेछ, घरबाटै हो।
कति जति खर्च भयो अहिलेसम्म उपचारमा चाहिँ?
अहिले सबै क्यालकुलेसन गर्नु त सकिएन, किनकि त्यो बिरामीले अब एक्लै हस्पिटलमा बस्ने कारणले गर्दाखेरि अन्दाजी 17-18 लाख सकिसक्यो, सकियो सर।
अन्दाजी 17-18 लाख सक्यो होइन? अझै कति लाग्छ थाहा छैन।
थाहा छैन डक्टरले त्यो हामीले पनि एक्ज्याक्ट भनिदिनुहोस्, हामी सक्दैनौँ, हामी यो उपचार खर्च गर्ने अब हामी एकदम निम्न परिवारको हो भनिरहँदाखेरि डक्टरले यति भनेर आकलन गर्नै सक्नुहुन्न, उपचार गर्दै जानुपर्छ भनेर।
कुन मरे उपचार भइरहेको
हस्पिटल BNC hospital, हजुर, पूर्वाञ्चल क्यान्सर हस्पिटल।
हस्पिटलको नाम चाहिँ? BNC hospital, ए पूर्वाञ्चल क्यान्सर हस्पिटलमा उपचार भइरहेछ।
हजुर हजुर हजुर।
बुवा कहाँ हुनुहुन्छ? बुवा पनि?
बुवा पनि घरमै हुनुहुन्छ। बुवा लगभग विगत अगाडि 3-4 वर्ष अगाडि एक्सिडेन्ट हुनुभएको। उहाँ अब थलाई चाहिँ नभनौँ, हिन्डुल गर्नु सक्नुहुन्छ। अनि अब यस्तो काम ठुलो काम गर्नु सक्नुहुन्न, घरकै यसो घरेसी काम गर्नु सक्नुहुन्छ। बुवा पनि त्यस्तो धेरै त उमेर खानु भएको छैन, तर पनि अब ठुलै एक्सिडेन्ट भएको, कारले हानेको बाइकलाई।
ए
अनि उहाँको पनि अब एक्सिडेन्ट हुने कारले उपचार त गरिदिनु भयो, तर पनि बाबा बाँच्नुभयो, त्यो अब दैवले बचायो भनौँ न। म पनि मैले बुवालाई स्याहार सुसार गरेको बुवालाई पनि, अनि कारले उपचार त गराइदियो, के गर्नु अब आमा पछाडि बुवा पछाडि आमा हुनुहुन्छ, आमालाई पनि रोगले च्याप्यो। अब त्यस पछाडि अहिले बुवा घरमै आमालाई स्याहार्दै बस्नुहुन्छ, एकअर्कालाई भनौँ न।
तपाईँ चाहिँ अनि बुवा आमा घरमा हुनुहुन्छ, तपाईँले चाहिँ पैसाको इन्तजाम गर्नुपऱ्यो, जसरी भए पनि उपचार गर्नुपऱ्यो भन्ने हिसाबले यसरी काममा दौडिराख्नु भएको छ होइन?
हजुर हजुर, बुवालाई उपचार गर्नु पऱ्यो। हजुर हजुर।
सानै उमेरमा यसरी जिम्मेवारी उठाउँदाखेरि कस्तो हुँदो रहेछ? यति ठुलो जिम्मेवारी अब तपाईँले सोच्नु भएको थिएन होला नि त, अब बुवा आमालाई अहिले यस्तो अवस्थामा यो उमेरमा यस्तो हुन्छ भनेर त होइन?
सुरु त्यो त अब सोचेकै थिएन। बुवा एक्सिडेन्ट हुँदाखेरि त अलिक सानो नै थिएँ भनौँ न।
हजुर।
अन्तदेखि अब यो एउटा मैले कता कता भने भेटाएको थिएँ, यो रमाउने उमेरमा है, यो उमेरमा चाहिँ ठ्याक्कै नरमाउने नकमाउने भन्छ नि। अनि साथीभाइलाई हेर्छु, यसो हेर्छु, अब हुन त आफ्नो आफ्नो होला समस्या होला, तर पनि यति ठुलो म आमालाई उपचार बेन्सी लाँदाखेरि जुन क्यान्सर पूर्वाञ्चल क्यान्सर हस्पिटल लाँदाखेरि मसँग 50,000 थियो, तर पनि मैले हिम्मत हारिनँ। एक रातमा समथिङ 1 लाखको बिल उठिदियो। अन्तदेखि तर पनि हार मानिनँ, यताउता गुहार मागेँ, के गरेँ, थोरै थोरै सहयोगहरू उठ्न थाल्यो। अनि अझै पनि आश मरेको थिएन, किनकि आमाको शरीरमा त तपाईँको 2 पाउन्ड रगत थियो। हस्पिटल डक्टरले भनेको थियो मलाई कि 1 पाउन्ड रगत हुँदाखेरि मान्छे मर्छ है, मान्छेको डेथ हुन्छ भन्नुभएको थियो। आमाको 2 पाउन्ड शरीरमा ब्लड हुँदाखेरि पनि मैले हारेको थिइनँ, हार खाएको थिइनँ कि आमालाई बचाउँछु, आमालाई उपचार गर्छु भन्ने किसिमको चाहिँ भएको थियो।
अब आमालाई क्यान्सर भयो भन्दाखेरि तपाईँलाई कस्तो भएको थियो त्यति बेला?
एकदम गाह्रो भयो। सायद कसैको अगाडि रोकेको थिइनँ होला
नरुन्दै नरुन्दै
यत्रो। म मेरो आमाको अगाडि पनि रोकेको थिइनँ, तर आज यहाँ आइपुग्दाखेरि पनि भिडियो बनाउँदाखेरि रुँदिनँ होला भन्ने हिसाबले मान्छेले भन्छ छोरा मान्छे
नरुन्दै नरुन्दै। छोरा मान्छेको मन साह्रो हुन्छ भन्छन्, तर सकिँदो रहेन होइन।
हो। कति आँसुहरू लुकाउन कोसिस गर्दा पनि हुँदैन, नहुँदो रहेछ। तर एउटा के भन्न चाहन्छु भने यदि आमाले यो मेरो भिडियो हेरिराख्नु भएको छ भने हिम्मत नहार्नुहोस् आमा, कसम मलाई 3 करोड जनता छ, उहाँहरूको अगाडि गएर पनि एक एक रुपियाँ उठाएर भए पनि म हजुरलाई उपचार गर्नेछु। हो, जीवनमा मान्छेको एक दिन मृत्यु हुन्छ, म मर्छु, हजुर मर्नुहुन्छ होला, जो कोही मरिन्छ, तर प्लिज म हजुरलाई लात्ती खाएर हुन्छ, कुटाइ खाएर हुन्छ, गाली खाएर हुन्छ, जे गरेर हुन्छ तपाईँलाई उपचार गर्नेछु। हो, हामी चार भाइ हो, दाजुभाइ कसैले गरेन यदि भने पनि म गर्नेछु। मेरो उमेरको भ्यालु छैन नराखी, मेरो उमेरको मेरो करियरको महत्त्व नराखी आमाको जीवनको लागि भए पनि म भागदौड गर्नेछु। त्यति चाहिँ हिम्मत कसेको छु। पटक पटक म यहाँ साथ दिनुहुने मामा, जुन हजुरको सामु ल्याइ पुऱ्याउनु हुने रोशन मामा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँलाई पनि म पटक पटक भनिरहेको छु कि म यहाँदेखि काम भएन, यहाँ मैले सोचेको जस्तो भएन रहेछ भने म काठमाडौँदेखि गाउँ जान्छु है। अनि गाउँमा गएर हरेक ठाउँमा सहयोग उठाउन जानेछु भन्ने हिम्मत र आँट कसेको छु।
होइन, हिम्मत हार्नुहुन्न, छोरा मान्छे हो होइन। संसारमा कस्ता कस्ता दुःख भोग्नुपर्छ होइन। मान्छे भएर जन्मिसकेपछि सबैलाई दुःख कष्ट हुन्छ, केही बितेको छैन होइन। आमा बिरामी हुनुहुन्छ, क्यान्सरसँग लड्दै हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, दुःख गर्नुहुन्छ, सब दुःख सबैले गर्नुपर्छ होइन।
पर्छ।
समय छ होइन, एक एक रुपियाँ भए पनि जम्मा गरेर आमाको उपचार गर्नुपर्छ। त्यसको लागि तपाईँ हिजोसम्म एक्लै आमाको उपचारको लागि लडिरहनु भएको थियो भने आज म थपिएको छु। तपाईँले मलाई आफ्नै दाइ सम्झिनुहोस्।
म भगवान रूपी दर्शकलाई हात जोडेर अनुरोध गर्छु, हाम्रो राई भाइको लागि, उहाँको आमालाई उहाँ बचाउने जुन मलाई सुरुमै उहाँलाई देख्ने बित्तिकै कस्तो माया लाग्यो, किन भनेपछि उहाँ काठमाडौँ आउनु भएको छ, केही काम रोजीरोटी होस्, आमाको उपचार गर्नका लागि यसरी साइकलमा पठाओमा फुड डेलिभरी काम गरेर 2-4 हजार रुपियाँ जति जम्मा हुन्छ आमाको उपचारमा खर्च गर्छु भनेर एउटा छोराले यतिसम्म गर्न सक्नु भनेको यो उमेरमा उहाँको उमेरका साथीहरू फिल्म हलमा फिल्म हेर्दै होलान्, रमाइरहेका होलान्, घुम्न गइरहेका होलान्, तर उहाँले चाहिँ पसिना बगाइराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। आफ्नो आमाको लागि उहाँले आफ्नो आमालाई बचाउनको लागि उहाँले साइकलमा यसरी फुड डेलिभरी गरिराख्नु भएको छ। कहीँ कतै तपाईँले यो भाइलाई फुड डेलिभरी गर्दै गर्दा देख्नुभयो भने 2-4 पैसा टिप्स दिन नबिर्सिनु होला, किनभने भाइले त्यो पैसा आफ्नो लागि खर्च गर्ने हुन्, आफ्नो आमाको उपचारको लागि खर्च गर्ने हुन्। म यो भन्न चाहन्छु, हार मान्नुहुन्न जिन्दगीमा। भाइले पनि दुःख गर्नुपर्छ, दुःख सबैले गर्ने हो होइन, दुःखै मान्छे भएर जन्मिसकेपछि त दुःखै झेल्ने हो होइन, तर दुःखलाई पनि अलिकति आत्मबल बढेर दुःखको बेला पनि हाँस्ने सिक्नुपर्छ होइन।
हजुर
अब आमाको उपचार हुन्छ, आमाले जसरी भए पनि आमाले उपचार गर्ने त्यतातिर हामी लाग्नुपर्छ। म पनि आज तपाईँसँग जोडिएको छु। अब भगवान् रूपी दर्शकहरूलाई मैले पनि हात जोड्छु, कृपया भाइको लागि, भाइको आमाको लागि कृपया तपाईँहरू जति सक्नुहुन्छ एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला। अनि फुड डेलिभरी गर्दै जाँदै गर्दाखेरि सामान फुड जस्तो खाना पुऱ्याउन जानुहुन्छ नि त तपाईँले,
हजुर हजुर।
त्यति बेला के भन्नुहुन्छ, कि मान्छेलाई देख्दाखेरि केही रियाक्सन हुन्छ अथवा के
यो फुड पुऱ्याइरहँदाखेरि कस्टमरको सामु उहाँहरूले पैसा मलाई जुन पेमेन्ट गरिराख्नु भएको छ गर्नुहुन्छ, त्यतिखेर उहाँहरूको नजर उहाँलाई हेर्छु म, अनि 2-4 रुपियाँ पैसा आउँछ कि टिप्स आउँछ कि भनेर आश गर्छु। त्यतिखेर चाहिँ मेरो आमालाई पनि सम्झिन्छु, जुन त्यो टिप्सले चाहिँ आमालाई थोरै सहयोग पुग्छ उपचारको लागि भन्ने चाहिँ मनमा लाग्छ। के गर्नु र, कतिले दिनुहुन्छ, अब कतिले चाहिँ त्यस्तै हो सर।
होइन, कतिको गाह्रो हुन्छ नि काम गर्दै गर्दाखेरि?
गाह्रो काम गर्नुको लागि त एकदम गाह्रो हुन्छ, कुनै अब ज्यानको जोखिम मोलेर हिँड्नुपर्ने हुन्छ काठमाडौँ सहरमा, गाडीको भिड, अब कोही बेला त साइकल बोकेर हिँड्नुपर्ने हुन्छ, ठेलेर हिँड्नुपर्ने हुन्छ, कोही कोही बेला रिङ रोड बाहिर पुऱ्याइदियो भने एकदम गाह्रो हुन्छ।
कोही कस्टमरले त्यस्तो गाली गरेको त्यस्तो छ?
गाली त आउँछ नै, किनकि हजुर अब टाइममा पुऱ्याएन भने कोही बेला त अब रेस्टुरेन्टबाट ढिलो हुन्छ, नयाँ नयाँमा त अब लोकेसन थाहा हुँदैन, त्यतिखेर किन ढिलो, कोही बेला खानै रिजेक्ट गरिदिन्छ।
आउँछ नि टाइममा पुऱ्याएन भने होइन? ए आफूले तिर्नुपर्छ कि कस्तो?
खाना रिजेक्ट गर्दाखेरि अब आफ्नो अब गल्ती छ भने आफूले तिर्ने हो, ढिलो टाइममा पुऱ्यायो भने आफूले तिर्ने हो, आफूले पे गर्नुपर्ने हुन्छ। अब 1000, 1200, 1500, 800 त्यस्तो हुन्छ, अनि आफै पे गर्नुपर्ने हुन्छ। कति ठाउँ चाहिँ अब आफ्नो गल्ती छैन, ठिकै छ, टाइममै पुऱ्याइयो, रिजेक्ट गरिदियो भने चाहिँ अफिसले तिर्दिनुहुन्छ।
पैसा भन्ने चिज के रहेछ तपाईँको विचारमा?
पैसा त धनीलाई चाहिँ थाहा छैन, मेरो लागि गरिबी र मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्यो मलाई चाहिँ, किनकि पैसाले गर्दाखेरि नै अहिलेसम्म आमा यहाँ हुनुहुन्छ। अब कसरी भन्ने त्यो भन्नै सक्दिनँ, एकदम इम्पोर्टेन्ट हो पैसा।
होइन,
त्यही पैसाको लागि अब यहाँसम्म आएँ, सबैको अगाडि मेरो आमाको लागि सहयोगको लागि आशा बोकेर यहाँ हजुरसम्म आएँ।
यो बिरानो ठाउँ काठमाडौँमा आमाको उपचार गर्छु, थोरै भए पनि पैसा कमाउँछु, उपचार हुँदै गर्छ भन्ने हिसाबले काठमाडौँमा आएर साइकल चलाउँदै हुनुहुन्छ पठाओको होइन?
हजुर हजुर हजुर, विकल्प नै यही रह्यो। अब अरू ठाउँ काम गर्दाखेरि त्यो 10-12 हजार भन्ने कुरा भयो, अब न्युजतिर देखिरहँदाखेरि यसबाट हुन्छ भन्ने किसिमले देखेर चाहिँ म यही पठाओमा जोइन गरेको।
हुन्छ, आमाको उपचार छिट्टै हुनेछ, आमालाई निको हुनेछ भन्ने मैले विश्वास गरेको छु र यही प्रार्थना गर्छु भगवान्सँग र आम दर्शकहरूसँग। केही भन्नुहुन्छ अन्तिममा?
सबैजनालाई नमस्कार, मेरो नाम असित राई, म चाहिँ पूर्व इलामको हो। मेरो आमा चाहिँ बिएनसी पूर्वाञ्चल क्यान्सर अस्पतालमा हुनुहुन्छ, जहाँ चाहिँ तपाईँहरूले दुर्गा प्रसाईको हस्पिटल भनेर चिन्नुहुन्छ। अहिलेसम्म 17-18 लाख उपचार खर्चमा लागिसकिसक्यो। अझै पनि 22-22 दिनमा 40-42 हजार लाग्थ्यो, अहिले फेरि हिजो अस्तिदेखि 60-65 हजार रुपियाँ मैले पठाइदिनु पर्यो, यताउता ऋण खोजेर सबैलाई सहयोग गरेर हात जोडेर। अब अझै पनि खर्च लाग्छ। मेरो आमालाई एकदम महँगो खालको रोग लाग्यो, आमाको उमेर पनि अझै छ। अनिदेखि सबैजनालाई हात दुई दशमलाई जोडेर दुई हात जोडेर भन्न चाहन्छु कि तपाईँहरूले एक एक रुपियाँ जति सक्नुहुन्छ आर्थिक रूपले मेरो आमालाई सहयोग गरिदिनु होला। अनि सरलाई पनि धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म एउटा भिडियो बनाइदिनु भयो अथवा यो आधारले सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति गरिदिनु नै मेरो सौभाग्य हो, मेरो ठुलो कुरा हो मेरो लागि। यहाँ काठमाडौँ यत्रो मान्छेको ठाउँमा माहौलमा धेरै गाह्रो हुँदो रहेछ। हजुरसम्म आइपुग्नको लागि धेरै गाह्रो भयो। मेरो मामा रोशन मामा को सपोर्ट र थ्रोले गर्दाखेरि, साथले गर्दाखेरि हजुरसम्म भेट भयो। अनि सबैजनालाई भन्न चाहन्छु, एक एक रुपियाँ अथवा जति सक्नुहुन्छ, 4 आना 8 आना सक्नुहुन्छ, सबैले सहयोग गरिदिनु होला। मेरो आमालाई बचाउन सहयोग गरिदिनु होला। त्यही नै।
हुन्छ,